दुखी गरिब असहाय अशक्त सर्वहारा र भुइँ मान्छेहरूको न्यायको लागि, मुक्तिको लागि, यो देशमा एउटा चाहिँ परिवर्तनको लागि सिङ्गापुर र स्विजरल्यान्डको सपना देखाउनेहरू आज मोजमस्ती गरेर छोरीको बिहेमा 10,000 को चाहिँ प्लेटमा भात खुवाउने हैसियत बनाउनेहरूलाई चुनौती दिनको लागि पूर्व मेची पश्चिम काली विभिन्न जिल्ला अञ्चल र क्षेत्रबाट आउनुभएका मेरा सहयोद्धा सहयात्री साथीहरूलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, अभियानको तर्फबाट, आदरणीय दुर्गा प्रसाईज्यूको तर्फबाट र हाम्रो महाअभियानको तर्फबाट म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। मलाई उद्घोषक मित्रले स्वागत मन्तव्यको लागि भन्नुभएको छ। म स्वागतसँगै, किनभने हामीसँग समय थोरै छ, हामीले 1 बजेबाट कार्यक्रम सुरु गर्ने भनेका थियौँ, तर हाम्रो चाहिँ प्राविधिक कारणले हाम्रो यो केही प्याप्सनको साथीहरूको खेलकुदको कार्यक्रम रहेछ, उहाँहरूको कार्यक्रम सकेर गर्दा लगभग लगभग 1:45 भइसकेको छ र म धेरै बोल्न चाहन्न र नबोलिकन यो ड्यासबाट म जान्न पनि र केही बोल्नुपर्नेछ र बाध्यता भएको छ। आदरणीय ऋषि धमला दाई मेरो सहयात्री दाई हो, उमेरमा मभन्दा जेठो हो। यो रिपोर्टर्स क्लब खोल्दाखेरि उहाँ हामी सँगै मिलेर धेरै कामहरू गरेका छौँ। 72 सालको के अरे भूकम्पमा यही क्लबबाट हामीले चाहिँ धेरै मान्छेलाई राहत दिने, उद्धार गर्ने कामहरू गऱ्यौँ। 77-78को कोरोनामा पनि यस्ता कुराहरू धेरै र यो क्लबमा लगभग लगभग 200 चोटिभन्दा बढी पत्रकार सम्मेलन मैले गरिसकेको छु। र आज लोकतन्त्रमा म यहाँ मेरा मान्यजनहरू जो ड्यासमा हुनुहुन्छ उहाँहरूलाई साँची राखेर भन्न चाहन्छु, वरिष्ठ अधिवक्ता दाई पनि हुनुहुन्छ। हिजो प्रजातन्त्र, तपाईँको राणातन्त्र, हिजो निरङ्कुश तन्त्र सकेर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रसम्म आइपुग्दाखेरि आज त यो मलाई के लाग्यो भने यो लोकतन्त्र होइन रहेछ। हामीले निरङ्कुश राजतन्त्र फाल्दाखेरि हामीले नै आन्दोलन गरेर म पनि 24 घन्टा हिरासत बसेको थिएँ। मलाई पाटन पुलचोक इन्जिनियरिङ कलेज अगाडिबाट प्रहरीले एरेस्ट गरेको थियो। तर आज त्यही राजतन्त्रलाई हामी सुधारेर राज संस्था ल्याउनलाई लागिरहेछौँ, किनभने लोकतन्त्रमा गणतन्त्रमा बोल्न पाइन्छ भन्ने लागेको थियो क्या मलाई। तर आज दुर्गा प्रसाईले कम्बोडियामा नेपालको प्रधानमन्त्रीले केपी शर्मा ओली, खड्ग प्रसाद ओलीले यति पैसा चाहिँ लगानी गरेर त्यहाँको टेलिकममा लगानी गरेको छ भन्ने कुरा कोही व्यक्तिले उहाँलाई पठाइदिइसकेपछि उहाँले ल्याएर सार्वजनिक गर्दै गर्दाखेरि उहाँलाई थुन्नुपर्ने कारण के? पत्रकार मित्रहरूलाई पनि म यो भन्न चाहन्छु, लोकतन्त्रमा बोल्न पाइन्छ, बोल्नको लागि लोकतन्त्र ल्याएको हो। यदि दुर्गा प्रसाई गलत हो भने यो देशको चाहिँ संविधानले त गलत मान्छेलाई त कारवाही गर्ने कानुनी दायरामा ल्याउने कुरा त संविधान प्रदत्त अधिकार छ नि त। प्रेम कुमार राई अहिले त्यहाँको प्रमुख भएको त अख्तियार होला नि त। र अख्तियारलाई पनि म एउटा कुरा के भन्न चाहन्छु भने एउटा नागरिकले, सर्वसाधारण नागरिकले पनि सूचना दियो भनेदेखि उसले पुरस्कृत गर्ने कि दण्डित गर्ने? नेपाल सरकारले लगेर दुर्गा प्रसाई क्यान्सर पीडित मान्छेलाई लगेर सिंहदरबारको गनाउने कोठरीमा राख्ने? क्यान्सर पीडितलाई तपाईँको चाहिँ धेरै त्यस्ता रोगहरू हुन्छन् जुन रोग लागेको मान्छेहरूलाई कुनै गल्ती गर्यो भने पनि माफी मिना हुन्छ भने एउटा जनताले, एउटा सर्वसाधारण नागरिकले तपाईँको सूचना दियो भने उसलाई दण्डित गर्नुपर्ने हो कि पुरस्कृत गर्नुपर्ने? र मेरो अर्को कुरा, यदि दुर्गा प्रसाईले गलत गरेका छन् भने कानुनमा त उहाँलाई कारवाही होला, तर मेरो एउटा भनाइ के छ भनेदेखि दुर्गा प्रसाईलाई हिरासत मुक्त गराएर उहाँलाई चाहिँ छानबिनको दायरामा ल्याइयोस्। र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको यो दाइजो होइन होला यो देश, केपी शर्मा ओलीको बाउको अंश होइन होला, तपाईँ हामीले नै भोट दिएर चुनाव जिताएर बनाएको प्रधानमन्त्री होइन भने उहाँलाई पनि उहाँले मार्ग प्रशस्त गरेर उहाँको पनि छानबिन हुनुपर्छ। उहाँले प्रधानमन्त्री भएर बसेर उहाँले त्यो चाहिँ उ गर्न पाइँदैन, आफ्नो के अधिकार मिसयुज गर्न पाइँदैन। र अर्को कुरा, दुर्गा प्रसाईको घरमा जाने शुभचिन्तक होलान्, उहाँको आफन्त होलान्, उहाँको नातागोता होलान्। आतङ्ककारी शैलीमा घरमा आएका पाहुना पाछा आफन्त साथीभाइहरू सबैलाई एउटा उसमा थुनेर एउटा बरन्डामा राखेर तपाईँको चाहिँ सबैको मोबाइल किन लुटेर लगेको प्रहरीले? त्यसरी लान पाइन्छ? अनि के गरेको थियो? यदि उहाँ दुर्गा प्रसाईलाई त्यहाँ म त्यहाँ छु, मेरो दुईवटा मोबाइल त्यहाँ मैले टेबलमा राखेको थिएँ, म आतङ्कित माहौल भइसकेपछि मैले छोडेछु, पछि मेरो मोबाइल खोज्दै जाँदाखेरि मैले चाहिँ के अरे प्रहरी लगेको छ, अनुसन्धान लगेको छ भन्ने कुरा थाहा पाएँ। मान्छेले मोबाइल बोक्नु पाउँछ कि पाउँदैन? मान्छेले बोल्नु पाउँछ कि पाउँदैन? र त्यतिखेर हाम्रो साथीहरू अहिले बोल्नुहुन्छ, उहाँहरूले के गरेको थियो, अनुसन्धानमा के उहाँहरूले चाहिँ अवरोध गरेको थियो, त्यहाँ दुर्गा प्रसाईलाई पक्राउ गर्नलाई के अवरोध गरेको थियो र आज लगेर उहाँहरूले 9औं दिन थुनियो। म भन्न चाहन्छु, यो पत्रकार सम्मेलन मार्फत म जानकारी गराउन चाहन्छु, आम स्वदेश तथा विदेशमा सर्वसाधारण तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म भन्न चाहन्छु, हाम्रो न्यायको लागि, दुर्गा प्रसाई न्यायको लागि तपाईँहरू जुनसुकै पार्टी, जाति, धर्म, वर्ग, लिङ्गको क्षेत्रको भए पनि तपाईँहरू लाग्दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र हामी भोलि नै गएर जो साथीहरू हिरासतमा निस्किनुभयो, के कारणले थुनियो, थुन्ने मान्छेलाई र त्यहाँको प्रशासनलाई हामीले मुद्दा दायर गर्नुपर्छ। यो देशमा संविधान छ, यो देशमा कानुन छ, यो देशमा न्याय छ भनेदेखि सबै जनताले बुझ्न जरुरी छ। आज एउटा मान्छेको 10 लाखको सम्पत्ति 1 लाखमा लिलाम भएको छ, 10 करोडको सम्पत्ति 1 करोडमा लिलाम भएको छ। महिला दाजुभाइ दिदीबहिनीहरू घरमा बस्न सक्ने स्थिति छैन, ऋण कसलाई लाग्दैन। देशमा आज 83,000 पर पर्सन टाउकोमा ऋण छ, त्यो कसले बनाएको? यिनी भ्रष्ट नेताहरूले बनाए होइन? केपी प्रचण्ड सेरेल उनीहरूले यो कुराको जवाब हामीलाई दिनुपर्छ। र भोलि हाम्रो व्यवस्था आइसकेपछि, शासन सत्तामा गइसकेपछि हामीले त खोज्नेछौँ, तर उनीहरूले जवाब दिनुपर्छ। 83,000 रुपियाँ हामीले कसरी ऋण हाम्रो टाउकोमा आयो? हामीले उधारो यात्रा गरेका छौँ कि, उधारो शिक्षा लिएका छौँ कि, उधारो स्वास्थ्य लिएका छौँ कि, उधारो हामीले रोजगार लिएका छौँ कि? आज हामीले चाहिँ राज्यको तर्फबाट के पाएका छौँ? 72 सालको भूकम्पमा के पायौँ? 77-78 कोरोनामा के पायौँ? अस्ति भर्खरको डुबानमा के पायौँ? र हामीले लम्की स्किन हुँदा के पायौँ? र तराईका उखु किसानहरूले आजसम्म के पाए? र आजसम्म तपाईँको चाहिँ यत्र लम्की स्किनमा तपाईँको गाई गोरु कसले के पाए? यो सबै भ्रष्टाचारले गर्दाखेरि आज चुर्लुममा यो देशको अर्थतन्त्र, यो देशको चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार सब सिद्ध्याएर आज हामी नेपाली जनताहरू स्वर्ग जस्तो देशमा नरकीय जिन्दगी बिताउनु परेको छ। पत्रकार मित्रहरू, साथीहरू, यो कुरा बुझ्नु जरुरी छ। हामीले गल्ती गरेछन्, लगेस्, थुनियोस्, फाँसी दियोस्, तर हामीले फाँसी दिनु नपरोस्। हामी अझ पनि भन्छौँ, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू एउटा बुद्ध जन्मेको देश, सीताको जन्मभूमि, हामी सत्य र न्यायमा विश्वास गर्छौँ, तर हामीलाई अन्याय, अत्याचार, दमन, शोषण सह्य हुँदैन। आज हामी वीर गोर्खालीका सन्तान भनेर फुर्ती गर्छौँ, तर हामी दमन शोषणमा यत्तिकै बसिरहने हो भनेदेखि यो देशलाई अब यो देश रहने कि नरहने तपाईँ हाम्रो हातमा छ। पत्रकार मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसैले दुर्गा प्रसाईलाई यदि हिरासतमा हिजो पनि 5 दिन म्याद थपिएको छ, कम्बोडिया घोटाला यदि होइन भनेदेखि दुर्गा प्रसाईलाई किन थुन्ने हो भने प्रधानमन्त्री राजीनामा किन नदिने? दुर्गा प्रसाईलाई विदेश जानलाई ठिक छ, उहाँको पासपोर्ट नागरिकता लियोस्, तर हिरासत मुक्त गरियोस्। र प्रधानमन्त्रीले मार्ग प्रशस्त गरेर उहाँले अधिकारको मिसयुज गर्न पाइँदैन। हामी जनतालाई सोझा सिधा सर्वसाधारण जनताहरूको घर सम्पत्ति लुट्न पाइँदैन। त्यसैले आजको पत्रकार सम्मेलनको विशेष के हो त, यहाँ मेरा अग्रज दाइहरू हुनुहुन्छ, विशेष गरेर हाम्रो अभियानको मेरो सहयात्री मित्र हुनुहुन्छ देवी सङ्ग्रह, उहाँले भन्नुहुनेछ। अब यो स्वागत मन्तव्य अति लामो भयो होला, ऊ नमानिदिनु होला, झ्याउ नमानिदिनु होला। र मेरा दुई शब्दहरू यहीँ राख्दै आज यस कार्यक्रममा आउनुभएका पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र मेरा अभियन्ता साथीहरूलाई मेरो आत्मादेखिको न्यानो माया भन्दै स्वागत गर्दै सत्य र न्यायको लागि तपाईँहरू लड्नलाई पछि नपर्नुहोस् भन्दै यो देशलाई स्वर्ग जस्तो देश फेरि स्वर्ग जस्तो बनाउन, वीरबहादुरको सन्तान भनेर हाम्रो इज्जत अहिले पनि विश्वभर राख्नलाई भ्रष्टको देश यो होइन है भनेर यी गणतन्त्रवादी, यी भ्रष्ट नेता, तस्कर, दलाल माफियाहरूलाई मृत्युदण्ड दिनको लागि तयार हुनुहोस् भन्दै मेरा दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।